नमस्कार दर्शक, कालचिनी प्रखण्डको दलसिंहपाडा जीपी अन्तर्गत गोपालबहादुर बस्ती क्षेत्रमा दिन प्रतिदिन हात्तीको ताण्डवले ग्रामीणवासी त्रासित भइरहेका छन्। दर्शकबिन, प्राप्त जानकारी अनुसार आज बिहान पाखा दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्र इलाकामा एउटा जङ्गली हात्ती प्रवेश गर्छ र 3वटा घर क्षतिग्रस्त गरिदिन्छ र 4 परिवारको सागसब्जी बारी र गुवाको गाछहरू भाँचेर तहसनहस गरिदिन्छ। दर्शकबिन, दिन प्रतिदिन जङ्गली हात्ती यसरी दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्रमा प्रवेश गरेर घरहरू तोडिदिइरहेको छ र ग्रामीणवासीहरूले लगाएको तुलफुल, सागसब्जी, गुवाको गाछहरू खाइदिन्छ एवं भाँचेर तहसनहस गरिदिन्छ। दर्शकबिन, ग्रामीणवासीहरूको भनाइ छ कि यति धेरै नोक्सान हुँदा पनि अहिलेसम्म ग्रामीणवासीहरूले उनीहरूको भएको नोक्सानको उचित क्षतिपूर्ति पाएका छैनन्। फरेस्ट विभागका अधिकारीहरू आउँछन्, फर्म भरेर जान्छन् र कहिले हो कहिले क्षतिपूर्ति आउने थाहा पत्तो हुँदैन। आइहाल्यो भनेदेखिलाई पनि 500 देखि 1000 रुपियाँसम्म आउँछ, त्यो पनि कहिले हो कहिले अत्तो पत्तो हुँदैन। दर्शकबिन, ग्रामीणवासीको भनाइ छ कि फरेस्ट गार्डहरू निरन्तर उनीहरूको क्षेत्रमा ड्युटी गर्नु आउँदैनन्, कोही कोही बेला आउँछन्, त्यो पनि सबै हात्तीले तोडफोड गरेर गइसके पश्चात आउँछन्। दर्शकबिन, ग्रामीणवासीको माग छ कि फरेस्ट विभागले उनीहरूको क्षेत्रमा हात्ती प्रवेश गर्ने इलाकामा जग्गा जग्गा इलेक्ट्रिकल फेन्सिङ गरिदियोस्। दर्शकबिन, दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्र इलाका कृषि उत्पादक गर्ने क्षेत्र रहेको छ, तर दिन डेली हात्तीको ताण्डवले ग्रामीणवासीहरू खेतीको कार्य बन्द गर्ने अवस्थामा आइपुगेका छन्। दर्शकबिन, हात्तीको ताण्डवले पीडित बनेका परिवारहरूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ। दिदी, तपाईँको घर त हात्तीले तोडेको जान्न पायौँ है, कतिखेर हात्ती आएको थियो?
2:10मा भाइ।
2:10मा।
हजुर।
कहाँ कहाँ तोड्यो, के के नोक्सान गरिदियो त?
अब नोक्सान त्यही देखिहाल्नुभयो, यो किचनहरू भत्काएर होइन, यहाँ रेकसेक झारेर सबै भाँडा बर्तन काचा किचिक, फ्रिजहरू किच्याएर, यो दाना पकाउने किचनहरू पनि सबै किच्याएर भाताङ भितिङ। अब हल्ला चिल्ला गर्नु पनि राति 2 बजी पानी झरेर आइरहेछ, तल्लो घर तल्लो घर छिमेकी कोही आउनु भएन, थाहा पनि पाएन। अब बिचराहरू आएन होइन, अब आउनुहुन्थ्यो होला। पानी पुरा आएको त ज्वाइँ कि ज्वाइँ भनेर बोलायौँ होइन, ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँको पनि लाइटै नरहेछ हो। अन्त त्यहाँदेखिको बिचरा हात्ती यसो निक्लेपछि चाहिँ ज्वाइँ कुदै कुदै मोबाइलको लाइटले हेरिआउनु भएको थियो।
कतिवटा हात्ती थियो त?
हात्ती त एउटै थियो।
एउटै थियो?
हजुर।
कतिको जस्तो नोक्सान भयो त करिबन?
अब खोइ नोक्सान त के भन्नु, यो घर भत्का अब देखिहाल्नु भएको छ, फ्रिजहरू किचायो, अब यो भाँडा बर्तन काचा किचिक, भाँडा राख्ने रेक सेक यताउता सबै काचा किचिक पारिदिएछ।
मान्छेलाई कसैलाई आहत त भएन होला नि?
मान्छे त उता सुतिन्थ्यो।
किचन घर र यो दुइटै किचन तोडिदियो नि।
हजुर, दुइटै किचन। हजुर।
फरेस्टकोहरू आयो?
फरेस्ट आउनु भएको छैन।
आएको छैन नि।
हामीले हात्ती निकालेर एकछिनपछि फरेस्टलाई फोन त गऱ्यौँ, हामी ड्युटीबाट अहिले घर अब उहाँ क्वार्टरमा पुग्यौँ, अब भोलि आउने भन्नुभयो, हिजो दिनभरि पनि आउनु भएन, खोइ अहिलेसम्म आउनु भएको छैन।
हजुरको नाम के हो त?
मेरो नाम दिपा हो।
घरको मालिकको?
खड्काबहादुर हो।
खड्काबहादुर।
हजुर।
यो लाइन के लाइन भन्छ?
यसलाई गोपालबहादुर बस्ती।
गोपालबहादुर बस्ती।
हजुर।
हुन्छ। को घर हो?
हजुर, हाम्रो घर हो।
के हो नाम हजुरको?
नाम लक्ष्मी छेत्री।
लक्ष्मी के हो? छेत्री।
हजुर।
हिजो कतिखेर आयो हात्ती?
यो बिहान 3 बजी आयो।
हजुर।
अनि कति खेदायौँ तर पनि टेर्दै टेरेनन्। फरेस्टलाई कति फोन गऱ्यौँ, फरेस्टहरू पत्तै दिएन हामीलाई। भर्खर नयाँ घर बनाएको थियो, यसरी बडाङ बुडुङ पारेर भत्काइदियो।
सर्नु भएको थियो भर्खर?
भर्खर सरेको थियो।
के के तोडिदियो त?
दैलो सबै नयाँ दैलो, खुड्की चौकाट त्यति सबै सबै तोडिदियो।
सब तोडिदियो? सब तोडिदियो नि।
वाल निधारले फुटाउन आँटेको रहेछ, हामी सबै यहाँ निक्लेर चिच्यायौँ, तर पनि टेरेनन् हात।
कसैलाई चोटहरू त लागेन होला नि?
चोटहरू त लागेको छैन सर, तर सबै दैलोहरू चाहिँ भत्काइदियो।
लागेको छैन। घरको मालिकको नाम चाहिँ के हो त?
फिरोज छेत्री।
फिरोज छेत्री।
हजुर।
फरेस्ट आएको छैन?
आएको छैन, तोडेको थिएन, किन भएको?
योभन्दा अगाडि हात्तीले तोडेको थियो? तोडेको थियो। योपालि फर्स्ट।
नयाँ एउटा।
कतिवटा चाहिँ आएको थियो हात्ती? एउटा आएको थियो।
हजुर, ठुलो हात्ती, ठुलो।
यो लाइनलाई के भनिन्छ?
यो गोपालबहादुर बस्ती।
गोपालबहादुर बस्ती।
हजुर।
हुन्छ। हजुरको नाम के हो?
मिलन छेत्री।
मिलन छेत्री।
हजुर।
होइन हुन्छ, बन्द गरिदिनुहोस् न। कतिखेर हात्ती आएको?
ठिक 1:15 जाँदा चाहिँ यहाँ सुँड छिराएको थियो हात्तीले।
1:15 जाँदा कसैलाई केही भएन?
15 मिनट जाँदाखेरि भएन, कसैलाई केही चाहिँ भएन, त्यही डराइयो भागियो कराइयो त्यही हो। अन्त त्यहाँबाट यो सुँड छिरा म बोल्दै गर्दा हुन्छ, सुँड छिराएर यसो उसो गर्दा गर्दा यिनीहरू छोरा बुहारी नातिनी यहाँ थियो।
हुन्छ, भन्नुहोस् न।
मलाई ठिक थाहा भयो अब हात्तीले यो हात्ती भन्दै यिनीहरू निक्लिँदा चाहिँ म चाहिँ सिधै माथि छतमा चढेँ। छतमा चढेर हेटेट गरेको झन् झडम झडम टाउकोले हान्न थाल्यो यहाँ हो। उसको विचारले यो पनि तोडेर यहाँ अलिकति दाना थियो त्यो टान्ने एटाइमा छ ऊ।
विचार गर्यो। हजुर। केही लागेन नि मान्छेलाई?
अनि त्यहाँ माथि छतमा गएर हेट हेट गरेर थप्पडी सप्पडी मार्दाखेरि सबैजना एकैचोटि कराउँदाखेरि चाहिँ अन्त यस्तो भयो।
कसैलाई केही आहत चाहिँ भएन?
आहा भयो।
फरेस्टकोहरू आए?
फरेस्टकोहरू कहाँ आउँछ त्यतिखेर, त्यो आउँदै आएन।
होइन, अहिले फिलहालमा?
अहिले फिलहालमा नि बिडिओ आएकै छैन। हिजो एकजना चपरासी आएर यसो हेऱ्यो, फर्म भर्नुपर्छ, बिडिओले आएर इन्क्वायरी गरोस्, फर्म भरेपछि फर्म भरेर के हुन्छ भनेर मैले सोधेँ, पैसा पाउँछ भनेर।
हजुर
खै पाएको त छैन त अहिलेसम्म, थुप्रै घर भत्काइसक्यो, फर्म थुप्रै भरिसक्यो हामीले भनेर भन्दा पनि उनीहरूले होइन त्यो अब फर्म भरेपछि यस्तो पक्का घर भत्केको त 15,000 गरेर पाउँदैछ, कता कता त भन्यो।
भन्नु,
अब कता कता त पाउँदो होला, यहाँ त मेरै भत्काइसक्यो, उहाँ काठको घर थियो पक्का।
तर पनि रिपेयरिङ गर्ने खर्च त दिनु पऱ्यो नि त।
रिपेयरिङ गर्ने खर्च म त भन्छु खर्च सर्च मलाई 1 रुपियाँ दिनु पर्दैन। यो जो क्षति भयो त्यो आएर डिपार्टमेन्टले बनाइदियोस्, एकदम खुसी। म चियापानी खिलाउँथेँ उनीहरूलाई।
बस बस। हजुरको नाम के भन्नुभयो?
मिलन छेत्री।
यो लाइन कुन चाहिँ हो?
हजुर, गोपालबहादुर बस्ती।
यो तपाईँको लाइन? हुन्छ, धन्यवाद छ। महादेव भाइ, हामीले जान्न पायौँ हजुरको अरे है यो हात्ती कतिखेर आएको थियो त?
हजुर, हात्ती तपाईँको 1:30देखि लिएर 2 बजीको बिचमा आएको थियो।
हजुर
म 1:45देखि चाहिँ मतलब थाहा पाएँ मैले हात्ती आएको र यो गुवा लडाएको पनि थाहा पाएँ।
हजुर।
तपाईँले देखिरहनु भएको छ यहाँनिर गुवा लडेको है। अन्त म सर्वप्रथम मेन चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टलाई दोष दिन चाहन्छु, किनकि फरेस्टले ड्युटी अगर टाइम टु टाइम गरेको छ भनेदेखि हात्ती यहाँनिर जङ्गलमा पस्दैन, मतलब बारीतिर पस्दैन। अगर जङ्गलदेखि अगर हात्ती आउँदा, अगर जङ्गलको सुरक्षा वन विभागको सुरक्षा हो भनेदेखि जङ्गलदेखि हात्ती पार नहुने पनि वन विभागको सुरक्षा हुनुपर्छ त्यो बारे। अगर अन्त यहाँनिर हाम्रो यहाँनिर एउटा फेन्सिङ पार भएको थियो करेन्टको, अनि त्यो फेन्सिङ कहाँ गयो? अन्त वन विभाग डिएफओ, अन्त वन विभागको जति पनि हेड अफिस हेड क्वार्टरदेखि जति पनि मान्छेहरू छन्, जति पनि ठुल्ठुलो अफिसरहरू छन्, उनीहरू कहाँ छन् अहिलेसम्म? अहिलेसम्म किन आउँदैनन् यहाँसम्म? यहाँनिर अब यस्तो यो मतलब गर्दैछ, अब जस्तो अब हात्तीले अब जस्तो तहस नहस गर्दैछ, त्यसको लागि त हामीहरू रोडमा निक्लिनु पर्यो। अब रोड हामीले ब्लक गर्दाखेरि पुलिस आउँछ, पुलिस डेपुटेसन माग्दै आउँछ। त्यति बेला हामीले के गर्ने? त्यति बेला अब हामीले मतलब डेपुटेसन नदिकन सिधै हामीले एट्याक गर्नु पर्यो कि त गाडी स्ट्राइक गर्नु पर्यो।
कति नोक्सान भएको छ त हजुरको?
हाम्रो मिनिमम पनि तपाईँले अराउन्ड 50,000 भनिदिनुहोस्। मकैबारी छ, सब्जी छ, सब्जी हामीलाई खाने लाउने सबैको अब हाम्रो हुन्छ। अन्त प्लस गुवा हेर्नुहोस् कत्रो कत्रो ठुल्ठुलो छ, ठुल्ठुलो छ। अब यो गुवा नै हाम्रो आयस्थ हो। अन्त अगर यही हिसाबले अगर गुवा यसरी लडाउँदै गयो भनेदेखि हामीहरू आउँदो दिनमा के खाने? यसको क्षतिपूर्ति त फरेस्ट डिपार्टमेन्टले दिनु पर्यो।
के दिन्छ क्षतिपूर्ति?
क्षतिपूर्ति दिएको भनेको 500 म्याक्सिमम् भनेको 500देखि 1000, जति नोक्सान भयो भने 1000।
500मा जति नोक्सान भए पनि, जति नोक्सान भए पनि।
अन्त हाम्रो डाब्रीको हेड रेन्ज अहिलेसम्म कहाँनिर छन्? जति खेप बोलाउँदाखेरि पनि 2 खेप 3 खेप भइसक्यो बोलाएको, किन आउँदैनन् अहिलेसम्म? सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि ठुल्ठुलो पोस्टमा हामीले भोट दिएर जिताएको नेताहरू कहाँ छन् अहिलेसम्म? त्यो नेताहरू कोही पनि आएको छैन अहिलेसम्म। यहाँनिर हेर्नु, अन्त भोटको टाइममा आउँदाखेरि हामीले भोट दिनु लागि हामीले हात जोड्छौँ, उनीहरूले पनि हात जोड्छन्, तर किन अहिलेसम्म चाहिँ आउँदैनन् यस्तो हुँदाखेरि? त्यति जति बेला हामी बाटोमा उत्रिन्छौँ त्यति बेला आउँदाखेरि चाहिँ हामीलाई नसोध्नुहोस् कि हामीले बाटो स्ट्राइक गऱ्यौँ भनिकन। अहिले चाहिँ तपाईँहरूलाई एउटा यो शान्तिपूर्वक जनाएको।
हजुरको परिचय?
मेरो नाम माधव शर्मा, दलसिंहपाडा, गोपालबहादुर बस्ती।
यो लाइनको नाम?
हाम्रो हौदा लाइन भनिदिनुहोस्।
धन्यवाद। के के नोक्सान भयो अलिक जानकारी राख्नुहोस्।
सर्वप्रथम म नमस्कार हजुरलाई। मेरो नाम नवीन शर्मा हो, गोपालबहादुर बस्ती, दलसिंहपाडा। हेर्नु न, अब यो पोहोर पनि हजुरलाई ल्याएर मैले देखाएँ, 200-250 गाछ पोहोर पनि भाँचेको थियो। यसपालि पनि अब हजुरले देखिरहनु भएको छ, यहाँ यति गरेको छ, उहाँ अझै बेसी गरेको छ, हिजो अस्ति रोपेको पनि। अब यो आजसम्म फरेस्टले क्षतिपूर्ति हामीलाई केही दिएको पनि छैन। अब यहाँ अब यति दुःख गरेर हामीले लगाएको छ, अब क्षतिपूर्ति दिएको थियो भने त फरेस्टले अलिकति दियो भने हामीलाई धेरै आश हुन्थ्यो। आजसम्म दिएको पनि छैन। मैले गएर फरेस्टलाई जनाएँ पनि, हामीले राति नै हेऱ्यौँ भने, तर हेर्नु यहाँ आएको छैन। हामी आउँदैनौँ पनि भन्यो फरेस्टले। अब हामीलाई फर्म भरेर दिनु भन्छ, फर्म भर्नुको लागि हामीलाई यहाँ गुवा त रोपेको होइन, होइन। अब हेर्नुहोस्, अब यति दुःख गरेर लगाएको छ। मेरो बुढीको अब भन्नु त के भन्नु, हार्टको बिमार छ होइन। अब उहाँ गएर पनि अघि दबाई मैले खुवाएँ, अहिले पनि अब रुनु मन लाग्छ। हेर्नुहोस्, अब यस्तो भइसकेपछि दुःख कस्तो गर्नुपर्छ यो बस्तीमा होइन। दबाई खुवाएर मैले अघि पनि ल्याएँ। अब भरे केही भइदिइहाल्यो भने कि फरेस्टले बुझ्नु पर्यो कि त गाउँको ठुल्ठुलो नेताले बुझ्नु पर्यो। किनभने यहाँ पोहोर पनि तार फेन्सिङ भएको थियो होइन। अब तार फेन्सिङको कुरा भएको थियो यहाँ, अब यहाँको तार फेन्सिङ लगेर कहाँ पास पनि भएको थियो, कहाँ लगेर लगायो। अब मैले 9, 9:30 बजीसम्म राति गएर नाप्दाखेरि यहाँदेखि तलसम्म 400 मिटर थियो। आजसम्म पास भएको कुरो ल्याएर लगाइदिएको छैन।
भनेपछिदेखि पुरा दुःख छ।
बहुत दुःख छ हेर्नुहोस्,
पहिले पनि तपाईँको फल्तीहरू हात्तीले तोडेको, योपालि पनि तोड्यो।
तोडेको तोडे
भनेपछिदेखिलाई तपाईँले वर्षौँ पछि लाउनु भएको फल्तीको फल खानु पाउनु भएको छैन, नोक्सानमा हुन्छ,
खाएको छैन। त्यही भएर चाहिँ रुनु मन पनि लाग्छ आफूलाई, भगवान् छुटेर आउँछ होइन। एक दिन यो बाँझो खन्यो भनेदेखि कस्तो साह्रो पर्छ।
साह्रो पर्छ।
अहिले 350देखि 400सम्म हाजिरा पुगेको छ लेबरको।
नेताहरू भोटको टाइममा कृषि कृषि भन्दै आउँछन् त, अहिले कृषिहरूलाई यस्तो असुविधा परिरहेछन्, आउँछन्।
आउँछन्। मैले गएर मेम्बरलाई बिहान पनि गएर जनाएँ, मेरो घरमा यस्तो यस्तो भएको छ, किनभने म मेम्बरसँगै हिँड्छु हिँड्नु चाहिँ, र पनि अब मैले मेम्बरलाई जनाउनु पऱ्यो भनेर म गएँ होइन। म जाँदाखेरि उसले भन्यो फर्मसम्म भरेर दिनुपर्छ काका भनेर भन्यो, तर फर्म भर्नुको लागि हामीले यो त लगाएको होइन नि त।
अन्त फर्मले चाहिँ कति पाउँछ त? यो नोक्सान भएको पाउँछ?
500 रुपियाँ दिइहाल्यो भने कति वर्ष पछाडि 500 रुपियाँ दिन्छ। तर अब तपाईँले अब पोहोर यो अब यसरी नै आएर जानुभयो, आजसम्म हामीले त्यो पाएको छैनौँ। 200-250 गाछभन्दा बेसी पोहोर पनि तपाईँले देखेर जानुभएको यही ठाउँमा होइन। अब त्यति नोक्सान केही पाएको छैन हजुर।
अहिलेसम्म पाउनु भएको छैन। भनेपछि फरेस्टदेखि फरेस्ट आएर हेरेर गएको पनि व्यर्थै छ त, होइन?
आएको पनि छैन, आएर गएको पनि व्यर्थै छ
मेन के गरिदिनु पर्ने थियो, अलिकति प्रोटेक्सन हुन्थ्यो,
होइन। अब हामीलाई चाहिँ मेन चाहिँ हामीलाई तार फेन्सिङ लगाइदिएदेखि अथवा त्यो तार फेन्सिङ लगाइदियोस्। अब एक दुईपल्ट राति आओस्, फरेस्ट गार्डहरू इन्क्वायरीमा आओस्, घुम्नु आओस्, गाडी लिएर आओस्, गरिदिए राम्रो हुन्छ।
त्यो गरिदिए राम्रो हुन्थ्यो। अन्त जति नोक्सान हुन्छ नि तपाईँहरूको, के त्यतिको नोक्सानको भरपाई हुँदैछ? फरेस्टले दिँदैछ?
दिएको छैन, केही दिएको छैन,
दिएको छैन। भनेपछि जति लाखै नोक्सान भयो भने त्यही 500 रुपियाँ मात्रै हो।
500 रुपियाँ मात्रै हो।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम नवीन सापकोटा हो, गोपालबहादुर बस्ती, दलसिंहपाडा।
हुन्छ, धन्यवाद। हुन्छ। के के नोक्सान गर्दै त हात्तीले?
मेरो के नोक्सान गर्थ्यो र सब्जीबारी ढुट्टो बनायो, गुवाहरू 3 साल भयो लगातार भाँचेको भाँचेको छ, काम गर्ने कोही पनि छैनन् मेरा। हेर्नुहोस्, यही गुवाबाट हुन्छ कि बुढाबुढीलाई भन्ने थियो, त्यही बुढाबुढीलाई पनि छैन। हेरिहाल्नुहोस्, अब एकदम हात्तीले हामीले यस्तो तङ गर्छ, न एउटा टर्च दिन्छ न एउटा पटाका दिन्छ, केही गरेको छैन।
भनेपछि हात्तीले ताण्डव मचाइरहेछ अहिले तपाईँहरूकोतिर। फरेस्टले के ड्युटी गरेको छैन?
हिजो बेलुका चाहिँ यसो चुस्सा आयो अरे र उनीहरू फर्केर गए। त्यो आउनुभन्दा अगाडि नै सकिहालेको थियो हाम्रो यहाँनिर भाँचेर। अस्तिको दिन वहाँनिर बिट अफिसमा गएको थिएँ, पटाका लिएर आउनु पऱ्यो, पटाका ल्यायो भने तर्साएर भाग्छन् भनेर भएर जाँदाखेरि त्यो बिट बाउ हो कि को हो को नि मातेर झुल्लु भएर यसो गरेर हल्लिँदै निस्क्यो। नै यही पटाका 3 दिनमै हामी दिएका भनेर भन्यो। खोइ आजसम्म त्यसको 3 दिन त के महिना दिन बितिसक्यो, आजसम्म दिएको पनि छैन, केही दिएको छैन।
पटका पाएको छैन नि।
मैले भने पटाका दिँदैन भने एउटा टर्च लाइट they, हाम्रो त किनारी घर छ, बरु म टर्च देखाएर भए पनि हात्तीलाई खेदाउँछु। छ मसँग टर्च, तर त्यो टर्चले हुँदैन,
घटना भयो यदि हात्ती घरमा आइहाल्यो भने तुरन्तै फरेस्टलाई बोलाउँदा आइपुग्छ फरेस्ट?
आउँदैन आउँदैन, कहिले आएको छैन। हिजो चाहिँ कान्छा देवरले कल गरेको रहेछन्, उसले बोलाउँदा चाहिँ यहाँ सकेपछि चाहिँ ऊ आएका थिए, आयो अरे र अन्त यता बगान टपायो अरे, अन्त गए
तपाईँको चाहिँ सब्जीबारी र गुवाबारी शेष बनाइदियो।
गुवाबारी सेच।
करिबन कतिको जस्तो नोक्सान भयो होला त अनुमानिकमा?
खै कतिको भन्नु र
20, 25, 30 हजार कति भयो?
ए त्यो त बेसी भयो नि त। अब पोहोरको साल पनि सकेकै थियो, फोटो खिचेर लग्यो। त्यो हाम्रो थोपडा हेर्नुलाई लगेको थियो कि के गर्न लगेको थियो नि। अन्त पोहोरको साल पनि त्यस्तै भयो, परारको साल पनि त्यस्तै। अब यो साल हेर्नुहोस् यस्तो बनाइदिएको छ पल्लै छेउसम्म। अन्त हामीले खाने बाटो त यही थियो नि त, हाम्रो त फोरेस्टमा नोकरी चाकरी छैन। त्यसले बरु हामीलाई के एउटा फोरेस्टमा नोकरी दियोस्, त्यो फोटो खिचेर नलैजाओस् क्या।
तारहरू लगाइदिएको छ?
तारहरू लगाइदिन्छु भनेर हामीलाई अब लु भोट लाउनुपर्छ, तारमा तार लगाइदिने हामी भनेर हामीलाई मक्क बनाइहाल्यो। खोइ आजसम्म तार लाउने त कुरै छैन,
यस्तो यो गाउँमा पुरा हात्तीले पुरा असर गर्दैछ, जग्गा जग्गा तोडफोड गर्दैछ, नेताहरू आएर केही हेरविचार गर्छन्?
केही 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 छैन। नेतालाई बिहानै गएर नवीनले भनेको खोइ एउटा फर्म भर्नुपर्छ भने, त्यो फर्म हामीले कति ताल भर्नु? फर्म भर्दा पनि त्यसै भर्दै त हुन्थ्यो नि। एउटा जेरक्स गरेको 5 रुपियाँ 3 रुपियाँ लिन्छ, हामीसँग पनि त पैसा हुनु पर्यो।
जताबाट पनि आफ्नै मात्रै नोक्सान हुन्छ।
आफ्नै मात्रै हान्थी, यता पेपर छपाउनुलाई पनि हान्थी, यता भएन आफ्नो गुवा सब्जी बारी पनि हान्थी। अझै घर घरमा आउँछ। पोहोरको साल किचन भत्काइदिएको थियो, खोइ आजसम्म केही छैन त हामीलाई।
हजुरको नाम के हो त?
हजुर, मेरो नाम गङ्गा शर्मा हो, गोपालबहादुर बस्ती।
यो हुन्छ, धन्यवाद। कति नोक्सान गर्छ हजुरको?
मेरो पनि निकै नोक्सान गरेको छ। यसपालि मात्रै होइन, प्रत्येक वर्ष नै यसरी नै यस्तै हुन्छ र कुनै किसिमको सुनवाई छैन। हामीले कति फरेस्टलाई जनायौँ होइन, उनीहरूसँग बिन्ती गर्छौँ हामीहरू कि हाम्रो माने तुलफुलको हाम्रो घरको प्रोटेक्सन होस् भनेर, तर कहिल्यै पनि फरेस्टले पनि ध्यान दिएन र अरूलाई त के भन्नु भन्ने जग्गै फरेस्टको हो।
तर पनि यस्तो
मेरो प्रत्येक वर्ष नै यसरी नै भाँचेको हुन्छ। म लाउनु पनि छोड्दिनँ, उसले भाँच्नु पनि छोड्दैन, हात्तीले भाँच्नु पनि छोड्दैन।
अन्त भनेपछि यस्तै प्रकारले नोक्सान भइरह्यो भने त यो क्षेत्रको किसानहरूले के गरेर खाओस् त?
अब बारी हुँदा हुँदै पनि बाहिर गएर मजदुरी गर्नु बाध्यता भएको छ।
यहाँ प्रोटेक्सन गर्ने काम चाहिँ गर्दैन।
गर्दैन। हामीलाई त्यो 500 फर्म भरेर 500 रुपियाँ चाहिएको होइन, हामीलाई हाम्रो प्रोटेक्सन चाहिएको, हाम्रो यो तुलफुलको र घरको र मान्छेको प्रोटेक्सनको लागि चाहिँ हामीलाई केही व्यवस्था गरिदिनुपर्छ।
हजुरको नाम के हो त?
मेरो नाम नरेश शर्मा हो, गोपाल बहादुर बस्ती।
कति जस्तो नोक्सान भयो होला त?
अहिले पनि यहाँ मेरो लगभग 15-20वटा गुवाको बोट भाँचेको छ, त्यो नि फल्ती हो, भर्खर रोपेको पनि होइन।
भाँचे साग सब्जी पनि लाउनु भयो रहेछ पुरै
सागसब्जी पनि पुरै तहस नहस है,
तहस नहस, खानु नपाइने शेष भइहाल्छ नि,
खान नपाइने, आफूले मेहनत गरेर रेडी गर्यो, यसरी बर्बाद हुन्छ।
बर्बाद भइहाल्छ नि। हुन्छ।